ल्वाङ, सुकमेल अनि दालचिनीको पात उमाल्दैछौँ साथीहरू, बोइल गर्दैछौँ पानीमा। आज हामी पुलाउ बनाउनेछौँ साथीहरू है। घिउमा चाहिँ बदाम तार्दैछौँ साथीहरू, यता किसमिस पनि अनि तल काजु पनि राख्दैछौँ साथीहरू। बदाम, काजु, किसमिस पनि राखिसक्यौँ। अब बदाम पनि राख्नेछौँ, काजु पनि राख्नेछौँ साथीहरू है। बदाम राखिसक्यौँ। घिउमा काजु, बदाम, किसमिस राखिएको छ साथीहरू यता पानीमा। हेर्नु साथीहरू, हाम्रो भात पाकिसकेको छ साथीहरू है। पाकिसक्यो हाम्रो भात। हेर्नुहोस् साथीहरू, बाहिर कुखुराको मासु पनि पाकिसकेको छ साथीहरू। गाजर मिक्स गर्दै हुनुहुन्छ दाइले साथीहरू। Hello friends, I am Prakash Gharti Magar. Welcome to my channel, हाम्रो vlog channel. Where are you all? What are you doing all? हजुरहरू जहाँ भए पनि, जे गर्दै भए पनि साथीहरू, अवश्य पनि सन्चै आरामै हुनुहुन्छ होला। हजुरहरू सधैँ सन्चै आरामै हुनुभएको होस्, म यही कामना गर्न चाहन्छु साथीहरू। आज पनि हजुरहरू माझमा मैले नयाँ रेसिपी लिएर आएको छु साथीहरू। यस भिडियोलाई पुरा मात्रामा हेरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, यस च्यानललाई सब्सक्राइब गरेर माया गरिदिनु होला साथीहरू। हुन्छ त साथीहरू, आजको हाम्रो नयाँ रेसिपी कस्तो भयो त है, रेसिपीतिर लगिहाल्छु है त हजुरहरूलाई। साथीहरू, आज हाम्रो पुलाउ पाक्दैछ साथीहरू। यता सुकमेल, ल्वाङ अनि दालचिनीको पात उमालेर राखिएको छौँ हामीले साथीहरू है। लसुन अदुवा मसिनो पारिएको छ, खुर्सानी पनि देख्न सक्नुहुन्छ, प्याज, टमाटर साथीहरू। फ्रिजबाट निकालिएर यता भिजाएको छौँ मासु, कुखुराको मासु साथीहरू है। खुर्सानी, लसुन अदुवा साथीहरू, प्याज, टमाटर, यसमा दाल पाकेको छ साथीहरू। यता रहेको छ ल्वाङ, सुकमेल अनि दालचिनीको पात उमाल्दैछौँ साथीहरू, बोइल गर्दैछौँ पानीमा। आज हामी पुलाउ बनाउनेछौँ साथीहरू है। घिउमा चाहिँ बदाम तार्दैछौँ साथीहरू, यता किसमिस पनि अनि तल काजु पनि राख्दैछौँ साथीहरू। बदाम, काजु, किसमिस पनि राखिसक्यौँ। अब बदाम पनि राख्नेछौँ, काजु पनि राख्नेछौँ साथीहरू है। बदाम राखिसक्यौँ। घिउमा काजु, बदाम, किसमिस राखिएको छ साथीहरू। यता पानीमा अगाडि बोइल गरिएको पानीमा चाहिँ काजु, बदाम, किसमिस अनि मटर राख्नु भएको छ दाइले। ल्वाङ, सुकमेल अनि दालचिनीको पात पनि देख्न सक्नुहुन्छ हजुरहरूले साथीहरू। अगाडि पानीमा बोइल गरेका थियौँ हामीले, यो पनि राख्नेछौँ पत्र पत्र बनाएर साथीहरू। काजु, बदाम, किसमिस राखेर पानी बोइल गरेको अनि एकदम धेरै बोइल भइरहेको छ साथीहरू। भिजाएको चामलमा चाहिँ राख्दैछौँ हामीले पानी, बोइल गरिएको पानी साथीहरू है। किसमिस, काजु, बदाम, ल्वाङ, सुकमेल, दालचिनीको पात सम्पूर्ण कुराहरू मिलाएर उमालिएको, बोइल गरिएको हामी चाहिँ अगाडि नै भिजाएर राखिएको चामलमा चाहिँ राखेका छौँ साथीहरू। हजुर साथीहरू, हामीले चाहिँ सम्पूर्ण कुरा भिजाएको चामलमा चाहिँ सम्पूर्ण बोइल गरिएको पानी यता राखेर हामी चाहिँ हेर्नुहोस् कुकरमा चाहिँ राख्दैछौँ, पकाउँदैछौँ साथीहरू। अब केही समयपछि लाइन लगाएर हामी पकाउनेछौँ साथीहरू है। पानी ठिक्क पार्नु होला, ठिक तार पारेर राख्नु होला साथीहरू है। हेर्नु साथीहरू, हामीले चाहिँ कुकरमा राखिसकेका छौँ चामल है, भात राखिसकेका छौँ। अब हामी मासु बनाउँदैछौँ साथीहरू, कुखुराको मासु चिकन बनाउँदैछौँ है त साथीहरू। अब लाग्नेछौँ उतातिर चिकनतिर साथीहरू।
साथीहरु चिकन बनाउँदैछौँ अनि तेल राखेर चाहिँ अनि दालचिनीको पात, सुकमेल, ल्वाङ राखिसकेका छौँ अनि खुर्सानी पनि, सुकेको खुर्सानी पनि राखिसकेका छौँ साथीहरु। चिकन राख्दै हुनुहुन्छ दाइले, हेर्नुहोस् साथीहरु, चिकन राख्दै हुनुहुन्छ दाइले। कुखुराको मासु राखेर साथीहरु हामीले ढाक्दैछौँ, चलाएर ढाकिदिएको छौँ केही समय, केही मिनट अब ढाकेर फेरि चलाउँदै पकाउनेछौँ साथीहरु हामीले। जिरा र धनियाँको शीत रहेको छ साथीहरु यहाँ। लसुन, अदुवा, खुर्सानी, टमाटर, साथै गाजर पनि, टमाटर यतातिर देख्न सक्नुहुन्छ हजुरहरूले साथीहरु। पाक्दैछ पाक्दैछ साथीहरु कुखुराको मासु। केही समय छोपेर राख्दै अनि केही समय चलाएर हामी फेरि छोपेर राखेका छौँ साथीहरु। कुखुराको मासु पकाइरहेका छौँ हामीहरू। आज पुलाउ खानेछौँ साथीहरु, हामी पुलाउ बनाएर हामी खानेछौँ साथीहरु, हेर्नुहोस् है। कुखुराको मासु पाकिसकेपछि साथीहरु हामीले सोप राख्नेछौँ अन्तिममा है साथीहरु। यसमा मासुमा चाहिँ पानी राम्रोसँग सुकाउनेछौँ साथीहरु हामीले। अनि बल्ल मात्र टमाटरहरू, प्याजहरू राख्नेछौँ, लसुन अदुवाहरू राख्नेछौँ है साथीहरु। साथै खुर्सानी पनि पछाडि राख्नेछौँ। लसुन, अदुवा, खुर्सानी राख्दै हुनुहुन्छ हाम्रो दाइले। प्याज पनि राखिसक्नुभयो साथीहरु। बेसार राख्दै हुनुहुन्छ दाइले। धुलो खुर्सानी राख्दै हुनुहुन्छ। हजुर साथीहरु, हजुरहरूले स्वाद अनुसार नुन राख्नुहोला। कुखुराको मासु राम्रोसँग तेलमा फ्राई गरिसकेपछि साथीहरु हामीले चाहिँ अब मिडियम फ्लेममा लगभग 15 मिनट जति हामी राख्नेछौँ साथीहरु। 15-16 मिनट जति हामी सिटी लगाउनेछौँ। त्यस पछाडि चाहिँ हामी फेरि टमाटर राख्नेछौँ साथीहरु। हजुर साथीहरु, दाइले जिरा र धनियाँको शीत राखिसक्नुभयो। मसिनो बनाएर राखेका थियौँ हामीले पहिले। टमाटर पनि राखिसक्नुभयो साथीहरु, हाम्रो दाइले मिक्स गर्दै हुनुहुन्छ, हेर्नुहोस्। साथै सोप पनि राखिसक्नुभयो साथीहरु है। फेरि पनि हामीहरू यसलाई सिटी लगाएर पकाउनेछौँ साथीहरु है। कुखुराको मासु पाक्दैछ साथीहरु, सिटी लगाउनेछौँ हामीहरू साथीहरु, फेरि पनि ढाकेर मिडियम फ्लेममा साथीहरु। हाम्रो कुखुराको मासु पाक्दैछ साथीहरु मिडियम फ्लेममा, हेर्नुहोस् साथीहरु। हेर्नुहोस् साथीहरु, हाम्रो भात पाकिसकेको छ साथीहरु है। पाकिसक्यो हाम्रो भात, हेर्नुहोस् साथीहरु। बाहिर कुखुराको मासु पनि पाकिसकेको छ साथीहरु। गाजर मिक्स गर्दै हुनुहुन्छ दाइले साथीहरु।
हेर्नुहोस् साथीहरू, हाम्रो चाहिँ मासु पनि पाकिसक्यो, कुखुराको मासु पनि हेर्नुहोस् है। यतातिर पुलाउ पाकिसकेको छ साथीहरू। अब पुलाउ भात अनि मासु मिक्स गरेर हामी खानेछौँ साथीहरू। यतातिर दाल पनि राखिसक्नु भएको छ, पाकिसक्यो साथीहरू है। हजुर, हाम्रो यता पाकिसक्यो कुखुराको मासु अनि पुलाउ पनि पाकिसक्यो। दाइले टिफिनमा राख्दै हुनुहुन्छ साथीहरू, भोलिको लागि हो यो टिफिनमा।
के राई यसैमा यही कुकरमा मात्र बन्छ यस्तो पुलाउ कि?
पुलाउ भात अनि कुखुराको मासु रेडी तयारी भइसक्यो साथीहरू। अब खाने छौँ हामीहरू, भइसक्यो, खानको लागि योग्य भइसक्यो साथीहरू है। दाल हेर्नुहोस्, गाजर, यता हेर्नुहोस् अचारहरू छन्।
साउन्ड सुन्ने।
हजुर, हाम्रो चाहिँ आज पुलाउ भात मासु सम्पूर्ण कुराहरू अब पाकिसक्यो, हामी खाने तयारीमा छौँ साथीहरू। हेर्नुहोस्, उतातिर टिफिनहरू छन्, यतातिर हाम्रो थालीमा भातहरू छन् साथीहरू। टिफिनहरू भोलिको लागि प्याकिङ भइसक्यो साथीहरू। हाम्रो खाने तयारीमा हो साथीहरू। हेर्नुहोस्, यतातिर नास्पति, स्याउ, काँक्रो, गाजर, जैतुन अचारहरू राखिएको छ यतातिर साथीहरू। हेर्नुहोस्, अब हामी दाल पनि राखेर मिक्स गरेर सम्पूर्ण कुराहरू मिक्स गरेर हामी खानेछौँ साथीहरू। हुन्छ त साथीहरू, हजुरहरू पनि आउनुहोस्, खाउला सँगै मिलेर साथीहरू। हुन्छ त साथीहरू, आज हाम्रो पुलाउ भात यस्तै भयो साथीहरू, अनि कुखुराको मासु मिक्स अनि पुलाउ भात यस्तै नै भयो साथीहरू। फेरि अर्को नयाँ रेसिपीको साथमा उपस्थित हुने नै छु साथीहरू। आजको लागि यति नै है साथीहरू।